ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन तथा शुभ आशीर्वाद। आज पनि हामी यो कुण्डली विज्ञानमा उपस्थित भइसकेका छौँ। यहाँका जिज्ञासा, समस्या र विभिन्न पक्षहरूमा हामी बुझ्ने छौँ। हाम्रो स्टुडियोको नम्बर 44 87 641, 44 87 641मा यहाँहरू आउन सक्नुहुनेछ भने त्यस्तै यहाँहरूले हामीहरूलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको सही समाधान चाहनुहुन्छ भने 98 512 24 764, 98 512 24 764मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ। यस संस्थाले यहाँहरूलाई समय उपलब्ध गराइदिनेछ। सोही समयमा स्वयं आफै उपस्थित भई आफ्ना जिज्ञासा, समस्या र विभिन्न पक्षहरूमा बुझ्न सक्नुहुने कुरा पनि यहाँहरूलाई जानकारी गराउँछौँ र ज्योतिषका विविध पक्षहरूमा आफ्ना समस्याहरूको समाधानहरू समयमै गर्नु उपयुक्त हुन्छ। किनकि भन्दा ग्रहले सानोभन्दा सानो केसहरूमा पनि ठुलो असर गरिरहेको हुन्छ। त्यसैले गर्दा हामीले कुनै पनि बेलामा यी ग्रहहरूबाट असर हुन्छ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। किनकि भन्दा नक्षत्रमा कुनै न कुनै घात हुन्छ, अर्थात् लग्नमा कुनै न कुनै र राशिमा कुनै न कुनै समस्याहरू आइरहेको हुन्छ। एउटा न एउटा समस्याहरूले मान्छेलाई जकडिरहेको हुन्छ। त्यो समस्याहरूबाट पार पाउनको लागि के छ भन्दा कुण्डलीको राम्रोसँग अध्ययन र त्यसबाट पर्न जाने विभिन्न बाधाहरूबाट मुक्ति, उन्मुक्तिको लागि चाहिँ विभिन्न हामीले प्रयोगहरू, प्रयासहरू गर्नै पर्ने हुन्छ। ग्रहको शान्तिहरू अनि त्यस्तै गरेर रत्न धारणाहरू, वनस्पति धारणाहरू आदि इत्यादिबाट जप, होम अनि मार्जन, तर्पण आदि इत्यादि पनि भनिन्छ। ग्रहहरूको लागि शान्तिको लागि, किनकि भन्दा ग्रहहरूको मन्त्र किन जप गरेछ, ग्रहको शान्त गराउनलाई ग्रहको सम्बन्धीको जप किन गरिन्छ, मन्त्र किन प्रयोग गरिन्छ भन्दा मन्त्र भनेको त्यो ग्रहको आत्मा हो। अर्थात् कुनै पनि मन्त्रहरू जप गरिन्छ, त्यो मन्त्र भनेको त्यो देवताको आत्मा हो, जुनलाई के त भन्दा हामीहरूले बढी प्रयास गरेर त्यसलाई चाहिँ भाइब्रेसन दिन सक्यो भने, अर्थात् कम्पन गराउन सक्यो भने त्यो छिटो प्राप्ति हुन्छ। र कुनै नराम्रा चिजहरूलाई पनि हामीले के गर्यौँ भने बारम्बार गरिरह्यौँ भने उसले धेरै पटक भइसकेपछि के हुन्छ त भन्दा उसले नराम्रो गर्न नसकोस्, उसले कुदृष्टि पार्न नसकोस् भन्ने हिसाबले मन्त्र जप गरिन्छ। यो मन्त्र जप गर्दा एक आपसमा के हुन्छ त भन्दा हाम्रो शरीरमा पनि एक किसिमको तरङ्ग पैदा हुन्छ र उतातिर गएर ग्रहको आत्मासँगको पनि ग्रहको एक किसिमको किरणलाई पनि के गर्छ त भन्दा यसले नराम्रो किरणलाई निष्क्रिय र राम्रो किरणहरूलाई यसले के गर्छ त भन्दा उच्चता दिलाउँछ, बढी पावरफुल्ली गर्नुहुन्छ। त्यसैले गर्दाखेरि ग्रहको जपहरू गर्नुको मान्यता यो हो। भनिन्छ नि कुनै पनि हतियारमा साँध नलगाइकन, अर्थात् भनौँ धार नलाइकन कुनै पनि हतियारले काम गर्दैन। आज एक दिन लाग्यो रे भन्दैमा सधैँ लाग्ने हुन्छ भन्ने छैन। त्यसैले जसरी फलामलाई धार लगाइन्छ त्यसै गरेर हतियारलाई जसरी धार लगाउनु पर्ने हुन्छ, जसरी सरसफाइहरू गर्नुपर्ने हुन्छ, त्यही तरिकाले हामीहरूले ग्रहहरूको पनि बेला बेलामा धार लगाउने, सफा गर्ने गर्दै गर्नुपर्छ। अनि मात्रै हामीहरूलाई त्यो ग्रहबाट के त भन्दा सामान्य अवस्थामा ल्याउन सकिन्छ, अर्थात् यसबाट कुनै पनि असर नहुने गर्न सकिन्छ। यिनै कुराको जानकारी गराउँछ। हामी प्रत्यक्ष प्रसारण अन्तर्गत उपस्थित छौँ, यहाँहरू आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर 44 87 641मा, 44 87 641मा हामी प्रत्यक्ष प्रसारण अन्तर्गत नै छौँ। र मैले पनि यहाँहरूलाई के भन्न पर्छ भन्दाखेरि पहिलो कुरा सर्वप्रथम हामीलाई ग्रहहरूले त्यो कारणले पनि असर गर्छ। हाम्रो रहनसहन, खानपिन, व्यवहार कुशलता, सङ्गतका आदि इत्यादिले पनि ग्रहहरूले राम्रो र नराम्रो भन्ने दुईटा परिस्थिति हुन्छ। जस्तै कुनै मान्छेलाई एकदमै धेरै गाई ग्रह लागिरहेको छ, उसको समस्या एकदमै धेरै छ, तर ऊ घरमा भनौँ अर्थात् गोठमा भनौँ अर्थात् कहीँ गाई पालेको छ, गाईको सेवा त्यो निरन्तर उसले गरिरहन्छ भने त्यो ग्रहले पनि असर गर्न पाउँदैन। त्यसै गरेर घरमा कुकुर पालेको छ, कुकुरलाई पनि उसले सेवा नित्य निरन्तर गरेको छ भने तपाईँको शनि राहु केतुको असरबाट उसले बच्न पाउने मौका आउँछ। त्यसै सूर्य खराब भएर उ गर्यो भने घरमा बुवा आमा हुनुहुन्छ भने, चन्द्रमा खराब भयो भने आमालाई नित्य सेवा गर्ने गर्यो भने चन्द्रमाको असर हुन पाउँदैन। त्यसै गरेर सूर्यको खराब छ भने पिताको लागि गर्ने बित्तिकै यो समस्याहरूबाट मुक्ति हुन्छ। मङ्गल धेरै खराब छ भने आफ्नै घरको दाजु, जेठो दाजु, विशेष गरेर जेठो दाजुको सेवा गर्यो भने यो मङ्गल पनि के हुन्छ त भन्दा कन्ट्रोलमा आउँछ। शुक्र खराबी भयो भने महिला, आमा, दिदी, भाउजू, श्रीमती यिनीहरूबाट के हुन्छ त भन्दा यिनीहरूको सेवा गर्ने, अर्थात् भनौँ यिनीहरूको अनुसरण गर्ने गर्नाले पनि तपाईँको शुक्र पनि समस्याहरूबाट बच्न सकिन्छ। यी ग्रहहरूको भिन्नै भिन्नै किसिमले पनि गर्न सकिन्छ। ग्रह धेरै लागिरहेको छ भने नित्य निरन्तर हामीले यो गर्न सकिन्छ। यसरी गर्नाले पनि हामीलाई के हुन्छ त भन्दा धेरैभन्दा धेरै शान्ति मिल्छ, समृद्धि मिल्छ। ग्रहहरूबाट नराम्रा प्रकोपहरू हट्छ। त्यसै गरेर औँसी तिथिको योगमा, चतुर्दशीको तिथिको योगमा जन्मिँदाखेरि मैले पहिला पनि भनेको छु, यो औँसी तिथि या चतुर्दशीको योगलाई औँसी तिथिको या चतुर्दशीको तिथिको घडीपलालाई 6 भाग लगाउने। पहिलो चरणमा जन्मियो त राम्रो भइहाल्यो, दोस्रो चरणमा पिताको माताको नाश गराउँछ, तेस्रो चरणमा माउरीको नाश गराउँछ, चौथो पहिलोमा शुभ छ, दोस्रोमा माताको पिताको नाश गराउँछ, तेस्रोमा माहुरीको नाश गराउँछ, चौथोमा वंशको नाश गराउँछ, पाँचौँमा धनको नाश गराउँछ, छैटौँमा स्वयं आफ्नै नाश गराउँछ। यो पनि भनाइ छ। यो मैले भनेको होइन, शास्त्रले भनेको। मूलका पनि यस्तै व्याख्या र विश्लेषण छ। मूलमा अश्लेषामा जन्मेका, विशाखामा जन्मेका, त्यसै गरेर शतभिषामा जन्मेका छोरीहरू अर्थात् कन्याहरू विषकन्या योग लागू हुन्छ। सप्तमी, द्वितीय, अष्टमी, चतुर्दशी या औँसी यसमा पर्यो भने त के भन्छ भन्दा यो तिनवटा मिलेको खण्डमा पतिकुल र पिताकुल दुईटै कुललाई सर्वनाश बनाउँछ, दुवै पुत्रको कुललाई खराबी गराउँछ। त्यसैले यसलाई के भनिएको छ भन्दा पुनर्जन्म गराउनु। पुनर्जन्म कसरी गराउने भन्दा गाईको गोबरको कुण्ड बनाएर त्यो कुण्डमा उसलाई प्रवेश गराएर भनिन्छ, अझ दुध र दहीबाट त्यो कुण्डलाई भरेर त्यसभित्र चाहिँ उसलाई डुबाएर अनि त्योभन्दा त्यसलाई फुटाएर निस्किनुपर्छ अनि पुनर्जन्म हुन्छ। यसरी पुनर्जन्म गरिएको खण्डमा पुनर्जन्म गराएर जन्माएर पुनर्जन्म गराएर यदि बिहा गर्यो भने कुनै पनि दोष हुँदैन, कतै पनि हानि नोक्सानी गर्दैन भनिएको छ। यो शास्त्रले भनेको कुरा हो। अब अहिले विषकन्या भए पनि विषपुरुष भए पनि यहाँ कसलाई महत्त्व छैन। अनि जब नोक्सानी हुन्छ, धेरै ठुलो नोक्सानीहरू भइसकेपछि अनि हामीले के गर्छौँ त भन्दा यिनै विषयमा हामी धेरैभन्दा धेरै खोज तलासहरू गर्छौँ आदि इत्यादि गर्छौँ, जसको समस्या हामी आफैमै बढोत्तरी भएर रहिरहन्छ। त्यसैले गर्दा जहिले पनि हामीहरूले भन्नै पर्ने बाध्यता नै यो छ कि हामीहरूले यस्तो योगहरूमा पर्न गएको खण्डमा यसलाई समयमै स्वस्ति शान्ति गर्ने हो। यो गरेको खण्डमा पक्कै पनि शुभ हुन्छ। अनि अर्को कुरो छ के छ भन्दा बच्चा जन्मेको योगलाई नै हामीले त्यतिखेर याद गरियो भने त्योभन्दा पछाडि दन्त अर्थात् दाँत आएको समयलाई पनि हेरिन्छ। कुन दाँत आएको समय कुन राम्रो छ या नराम्रो छ, यसबारेमा पनि व्याख्या र विश्लेषण छ। अर्को कुरो एउटा भनौँ, शास्त्रमा भएको कुराहरू म बताउँछु। सरी, माफ गर्नुहोस्। महिलाहरू अर्थात् छोरी मान्छे या बहिनी दिदी जो भए पनि महिलाहरूको जुन महिनावारी हुन्छ, महिनावारीमा एउटा समस्या के छ भन्दा पहिलो पटक महिनावारी के कस्तो तरिकाले भयो, अर्थात् भनौँ कुन महिनामा कुन दिनमा कस्तो तिथिमा भयो। जुन 12-13 वर्षमा हुने जुन महिनावारी पहिलोपटक हुने महिनावारीमा कुन दिन कुन तिथिमा कुन नक्षत्रमा कस्तो तरिकाले भयो, नराम्रो योग त परेन। यदि यो नराम्रो योगमा परेको रहेछ भने महिनावारी भएको नै सन्तान र पतिको नाश गराउँछ भने, सन्तानको पनि नाश गराउँछ, पतिको पनि नाश गराउँछ पनि भन्ने योग छ। र कतिपयको चाहिँ फेरि यो महिनावारी भएको जुन समय शुभ योगमा पर्यो भने अत्याधिक सम्पन्न सुखी धन सम्पन्नताहरू गर्ने कार्यहरू गराउँछ। तर कतिपयको गर्दैन, यसले नोक्सानी झन् बढी गराउने कार्य पनि गराउँछ। यो कुराहरूको लागि नै बुझ्न नितान्त आवश्यक छ। अब यो चाहिँ कुराहरूमा धेरै पहिला हाम्रा पूर्वजहरूले त कतिपयले यसलाई निकै नै अनुसरण गर्नुहुन्थ्यो, अहिले चाहिँ यो छैन, त्यति मतलब गर्ने। तर यसको पनि पारिभाषिक अवस्थाहरू हामीहरूले बताउँछौँ। अब रह्यो के त भन्दा अर्को कुरो यसरी पनि बताउँ, अब धार्मिक मान्यता अनुसार र यथार्थ कुराहरूमा हामी जानुपर्ने हुन्छ। के त भन्दा यही महिनावारीकै बारेमा म केही कुराहरू जोड्न चाहन्छु। महिनावारी भइसकेपछि किन छुनु हुँदैन र उनीहरूलाई अलि अलग्गै किन राख्नुपर्छ भन्ने कुराहरूको हुन्छ। अब अहिले चाहिँ रहेको कुरा के छ भन्दा यो होइन, यो के पनि होइन भन्ने पनि चलन छ। तर यथार्थता के हो भन्ने कुरा हामीले बुझेका छैनौँ क्या। यहाँ कतिपयले भन्ठानेका छन् के त भन्दा महिलाहरूलाई हिंसक रूपमा उ गरेको, तर यो होइन। यो शास्त्रोक्त मान्यता अनुसारको किन छुनु हुँदैन, किन निकट हुनु हुँदैन, किन यसबाट चाहिँ खराबी हुन्छ भन्दाखेरि यसमा मूलभूत वस्तुहरू छ, नबुझी नहुने र नबारी नहुने पनि कुराहरू छ। किन भन्दा एक किसिमको त्यो बेलामा जुन महिनावारी भएको महिलाहरूको जुन समयमा पिरियडको अर्थात् पहिलो सुरुको समयमा के हुन्छ त भन्दा शास्त्रमा विभिन्न ब्रह्मघात, इन्द्रघात चाहिँ विभिन्नको घातको पाप लाग्छ भनेर भनेको चाहिँ एउटा यो बताइएको कुराहरू हो। तर यहाँ वैज्ञानिक तत्त्वहरूमा गर्दाखेरि त्यतिखेरमा यति नराम्रो ब्याक्टेरियाहरू उनीहरूको शरीरमा चलिरहेको हुन्छ जुन एकदमै खतरनाक खालको हुन्छ, जुन ब्याक्टेरियाहरूले के गर्छ त भन्दा मानव जीवनलाई बहुतै खतरनाक परिस्थितिमा लैजान्छ, एक नम्बर। त्यो कारणले गर्दा उनीहरूलाई छुन नदिनु, कुनै पनि चिजहरूमा एट्याचमेन्ट हुन नदिनु कारण पहिलो कारण त्यो। सेकेन्ड फेजमा उनीहरूलाई कुनै चिजहरू प्रयोगमा ल्याउन नदिनु, उनीहरूलाई अलग्गै राख्नु अर्को कुरा के हो त भन्दा त्यतिखेर चाहिँ त उनीहरूको जुन शरीरबाट ब्लडको मात्रा बाहिर जुन आउटलेकमा गइसकेपछि के हुन्छ भन्दा कमजोरी हुन्छ, जुनले गर्दाखेरि उनीहरूलाई चाहिँ कुनै पनि कार्यहरू ठुलो कार्यहरू गर्न नपरोस् र त्यसबाट चाहिँ के छ भन्दा पछिको लागि परिपूर्ति होस् भन्ने हिसाबले पनि एक किसिमले। अर्को किसिम यो हो। थर्ड किसिममा अर्कोमा एउटा भनिदिन्छु, अलिकति जटिल कुराहरू भन्छु, अलिकति यहाँहरूलाई अलिकति नरमाइलो पनि लाग्ला, अलिकति लाज पनि लाग्न सक्छ, तर यथार्थ कुरा सत्य नै त्यही हो। के हो त भन्दा अर्को कुरो के हो त भन्दा कुनै पनि महिलाहरू विवाहित महिला, अब हाम्रो शास्त्रमा भनेको नि विवाहित महिला जुनलाई के नजिक भइसकेपछि के हुन्छ त भन्दाखेरि स्त्री पुरुष निकट भइदियो भने अतएव त्यतिखेर शारीरिक सम्पर्क हुन पुग्यो भने त्यसबाट गर्भ रहिदिन्छ।
र त्यतिखेर रहेको गर्भ भनेको तपाईँको के हुन्छ त भन्दा दोस्रो रावण जन्मिन्छ। कुललाई पनि घात गर्ने र दुनियाँलाई पनि कष्ट दिने यस्तो जन्मिन्छ। जुन कारणले गर्दाखेरि के हो त भन्दा हाम्रो शास्त्रमा भनिएको छ, विवाहित महिला या विवाहित पुरुषहरूले आफ्नो सन्तान कस्तो जन्माउने भन्ने र कुन प्रक्रियाको सन्तान होस् भन्ने उनीहरूले पहिल्यै विचार पुर्याउन सक्यो भने उनीहरूले चाहेको जस्तो सन्तान जन्मिन्छ। छोरा जन्माउने हो कि छोरी जन्माउने हो, राम्रो जन्माउने हो कि नराम्रो जन्माउने हो, त्यो तिनीहरूकै हातमा हुन्छ। तर अहिले त के छ भन्नु होला भने अहिलेको समय जस्तो छ। पहिला पहिला हाम्रो ऋषिमुनिहरूले शास्त्रले भनेको अनुसार के थियो भन्दा स्त्री पुरुषको सम्बन्ध सम्पर्क कसरी हुन्छ, किन हुन्छ, के को लागि हुन्छ भन्दाखेरि सन्तान उत्पादन गर्नको लागि मात्रै हुन्छ। तर अहिले यहाँ त अहिलेको समयले चाहिँ के बताइरहेको छ भन्दा अहिले चाहिँ विकृति धेरै आइरहेको छ। अब यहाँ भनौँ यिनै कुरा नबुझ्नाले, यिनै कुराहरूको लागि हामीले धैर्यता र सोच नपुर्याउनाले हाम्रै गल्तीले भनौँ न अहिलेका जेनेरेसनमा जुन खतरापन र रिसा, उग्र, टाउको फोर्ने, मारकाटको, लडाइँ झगडाको आदि इत्यादि बनाएको कसले भन्दा यो अहिलेको जेनेरेसनले गरेको कारणै त्यो पहिला सुरुवातकै अवस्था थियो। किन सुरुवातको अवस्था थियो हो भनेर भन्नु होला भने मैले स्पष्ट भन्नुपर्दाखेरि के छ भन्दा धान रोप्यो भने मकै फल्दैन कहिले पनि। धान रोपेर गहुँ पनि फल्दैन, मकै पनि फल्दैन। धान रोपेपछि धानै फल्छ, कोदो रोप्यो भने कोदै फल्छ, मकै रोप्यो भने मकै नै फल्छ। बिउ जस्तो राखेको छ, रोपेको छ, त्यस्तै फल्ने हो, अर्को त फल्न जाँदैन। अब यो कसको कमजोरी हो त भन्दा एक त समयको, एउटा अहिलेको मान्छेको खानपिनको विविध कुराहरूको समस्या हो यो। र अहिले त एउटा के छ भन्दा कल्चरै 24 घन्टै लठारिएर हिँडेको हुन्छ। अनि त्यस बेला अनि कुन बेला गर्भ रहन्छ, कस्तो रहन्छ त्यो थाहा छैन। अझ यहाँ त अर्को एउटा सिस्टम पनि बनेको छ। घरमा श्रीमती भात पकाएर बसिरहेका हुन्छ, अर्थात् दुनियाँ गरिरहेका हुन्छ, बेलुका अफिस गयो, दिनभरि अफिसमा बस्यो, अनि रातभरि जाँड धोकेर आयो, ढोका कता हो भन्दै दुनियाँ चाहिया नचाहिया दुनियाँ दिमागमा भरेर आयो बाहिर गएर, अनि बेलुका आयो, घरमा आइसकेपछि खानासाना खाइसकेपछि अनि त्यही सुरमा सम्पर्क हुन्छ। अनि गर्भ रहन्छ कस्तो भन्दा गर्भ रहिदिन्छ अनि महा ज्यानवारा खालको भोलि जन्मिन्छ, बिउ राखेपछि त उम्रिनु त परिहाल्यो, अनि 1 2 3 4 5 हुँदै जान्छ, अनि 10 15 20 वर्षको भइसकेपछि अनि के भन्छ, ए बाउ ए आमा दिन्छस् कि तेरो टाउको फोर्दै हुन्छ, दिस् त दिस, दिइनस् त गइस् भनेर हानिदिएछ। त्यो गर्नुको परिणाम कसले बनाएको थियो? अनि पछि गएर टाउको समातेर मेरो छोरो यस्तो भयो, मेरो छोरी यस्तो भयो भनेर टाउको समातेर होला, त्यो टाउको समात्नुभन्दा विकल्प हुँदैन।
त्यसैले नितान्तभन्दा आवश्यकता भनेको हरेक कुराहरूमा सोच विचार, समय अर्थात् काललाई विचार गरेर गरेको कार्यहरूले मात्रै पूर्ण हुन्छ। ज्योतिष शास्त्रमा अर्थात् कुण्डली विज्ञानभित्र गर्भ कति बेर राख्ने, छोरा जन्माउने या छोरी जन्माउने या राम्रो जन्माउने या नराम्रो जन्माउने स्पष्ट शास्त्रमा बताएको छ। या त अहिले कसैले शास्त्र हेर्दा भन्छ नि, रिसको जोकमा कसले वेद पढ्छ। अब वेद त्यतिखेर मात्रै पढ्छ, छोराले टाउको फुटाइसकेपछि मात्रै वेद पढ्ने बेला आउँछ, अर्थात् छोरीले इज्जत बेचिसकेपछि मात्रै वेद पढ्ने बेला आउँछ। किनकि भन्दा हामीले गरेको गल्ती हामीले स्वीकार गर्न कहिले पनि जान्दैनौँ र स्वीकार नगरेपछि यो समस्याहरू आउँछ। यो संस्कार कसले बिगार्यो त भन्दा केही अगाडि बिगारियो। अर्को कुरो संस्कार बिगार्नको लागि स्पष्ट भन्नुपर्दाखेरि ब्राह्मणवादको ठुलो उपज छ। हुन त म पनि ब्राह्मणै हुँ, तर ब्राह्मणवादको ठुलो उपज छ। किनकि भन्दा यहाँ के भन्न सिकाइयो केही समय अगाडि भने गीता पढ्नु हुँदैन पागल हुन्छ, चण्डी पढ्नु हुन्न पागल हुन्छ, गायत्री पढ्नु हुन्न पागल हुन्छ, बौलाइन्छ भन्न भन्थ्यो। अब बौलाउने भएपछि कसलाई बौलाउनु भन्छ? विचारहरू तिनबाट के भयो त भन्दा पछाडि पर्नु भयो। जुन चिज शुद्धता हुने थियो, जुन चिजहरूबाट के छ भन्दा सबैको लागि कल्याण, आफूलाई पनि कल्याण, शान्ति आदि इत्यादि हुन्थ्यो। त्यो सबै कुराहरू भ्रम छर्दिएर खतम बनाए। अब अहिले गएर के भन्न थाले भन्दा यो ब्राह्मणहरूले पनि पढ्नुपर्छ, अर्को जातिले पढ्नुहुन्न। हिजोसम्म ब्राह्मणहरू त्यो भन्थे, अहिले चाहिँ के भन्न थालेका छन् भन्दा होइन यो अहिले सबैले पढ्नुहुन्छ, अब अरूले सबै पढ्नु भएपछि बाहुनले पनि जाँड नखाइ हुँदैन, किन भन्दा त्यो वेद पढेको पूर्णै हुँदैन भन्दा जाँड खानुपर्छ। अब यस्तो परिस्थिति आइसकेको छ। वेद हामीले पढ्नु हुँदैन भने सबैले पढ्नु हुने रहेछ। अब जाँड अर्काले खानु के अरे बाहुनले खानु हुँदैन भनेको थियो, अरूले खानुहुन्छ, बाहुनले चाहिँ खानु हुँदैन भने थियो, अब बाहुनले पनि हुने रहेछ। अब यस्तो भाष्यहरू आउन थाल्यो। तर सही कुरा के हो त भन्दा ज्ञान भनेको धेरै ठुलो चिज हो। यो चिज प्राप्त गरेर कोही पनि पागल हुँदैन, पढेर कोही पनि पागल हुँदैन, शास्त्रमा कुनै पनि ठाउँमा पागल हुन्छ भनिएको छैन। जुनसुकै पनि अध्ययन गर्न पाउनुपर्छ, जुनसुकै पनि अध्ययन हुनुपर्छ, तर सही तरिकाले अध्ययन हुनु पर्यो। अनावश्यक चिजमा विरोधाभास र विरोध गर्नु हुँदैन। विभिन्न धर्महरू छ, सम्प्रदायहरू छ, विभिन्न चिज छ, तर त्यसको सही अर्थमा बुझेर विरोध गर्नु हुँदैन। यदि विरोध गर्ने आवश्यक छैन, यदि विरोधै गर्ने हो भने कारण विरोध केमा गर्नुपर्ने त्यो स्पष्ट हुनु पर्यो। जो समाजलाई हामी कसैको लागि पनि फापसित छैन, त्यो राम्रो छैन भने त्यसको विरोध गर्नैपर्छ। या हाम्रो शास्त्रमा लेखेको भए पनि विरोध गर्नुपर्ने छ भने विरोध गर्नुपर्छ। यदि होइन भने आफ्नो चाहिँ जे भए पनि राम्रो, अर्काको चाहिँ नराम्रो भन्न पाइँदैन। एकपटक यस्तै कुरामा म यहाँहरूलाई एउटा अचम्मको कुरा सुनाउँछु। कुनै एक काठमाडौँकै एरियाको मान्छे हो, उहाँ धार्मिक पनि हुनुहुन्थ्यो, म पनि धार्मिक मान्छे। हाम्रो भेटघाट गर्नुपर्ने भएर म उहाँ कहाँ पुगेको थिएँ। एकजना महिला दिदी हुनुभयो र दुई तिनजना जानुभएको रहेछ, त्यसमध्येमा एकजना महिनावारी भइदिएछ बाटोमा जाँदा जाँदै उहाँको। अनि त्यसो भनिसकेपछि उहाँ चाहिँ अलिक टाढै बस्नुभएछ, पुग्नु भएन। अनि अर्को एकजना दुईजना चाहिँ गएर यस्तो यस्तो भयो, उहाँ पनि आउनुभएको थियो यहाँ भेटघाट गर्नलाई, उहाँ आउन नमिल्ने भयो, यो बाहिर घरको जुन ग्राउन्ड बाहिरको भागमा भनौँ न त्यहाँसम्म आउनुहुन्छ होला भनेर सोद्धाखेरि हुँदैन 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 हुँदैन, यहाँ त आउनै हुँदैन, यो कम्पाउन्डभित्रै छिर्नै हुँदैन भन्नुभयो। हामी यो कम्पाउन्डभित्रै छिर्नै हुँदैन, कम्पाउन्डभन्दा बाहिर रहनुपर्छ। अनि मलाई एउटा अचम्म लाग्यो त्यतिखेरै। अनि मैले उहाँलाई क्वेसन गरेँ, आखिरी महिला हो, महिलामा एउटा प्राकृतिकले दिनुपर्ने कुरो दिएको छ, के गल्ती गरेको छ? केही त गल्ती गरेको छैन। त्यसको नि सीमा हुन्छ, सीमाभन्दा बढी गर्न पनि मिल्दैन। अनि मैले सोधेँ, उहाँलाई सोधेँ, सरी म एउटा कुरा तपाईँलाई सोध्छु कि तपाईँको श्रीमती त हुनुहुन्छ नि, हुनुहुन्छ, छोरी पनि हुनुहुन्छ नि, हुनुहुन्छ। अनि तपाईँको श्रीमती र तपाईँको छोरी महिनावारी भएको बेलामा तपाईँले कहाँ डोबाटा लगाएर राख्नुहुन्छ कि अर्को घरमा लगाएर राख्नुहुन्छ कि कहाँ लगाएर राख्नुहुन्छ कि यही घरभित्र हुनुहुन्छ? उनीहरू त यहीँ हुन्छन्। अनि तपाईँको श्रीमती बहिनी र त्यो बाहिरको एकजना महिलामा फरक के छ? फरक के चाहिँ देख्नुभयो कि तपाईँको घरको मान्छे भएर चाहिँ तपाईँको घरको मान्छेले जे गर्ने हुन्छ, तपाईँको घरको मान्छे भएर महिनावारी भएको बेलामा सबै थोक काम गर्नु, सबै थोक छुन हुन्, सबै थोक दिन मिल्दैन, कुनै पनि रोकावटै गर्नु परेन त, त्यो बाहिरकोलाई मात्रै रोकावट रहेछ। अनि त्यसो होइन भनेर उहाँले भन्दा त्यसो होइन कसो चाहिँ हो त, मलाई सिकाउनुहोस् न त्यसको बारेमा, मलाई जवाब दिनुहोस्। कि तपाईँको घरमा तपाईँको छोरी बहिनी आमा तपाईँको श्रीमती तपाईँको महिनावारी भएको बेला तपाईँको घरबाट बाहिरै जानुपर्छ या बस्नै हुँदैन, होइन त्यो गर्न हामीले गरेका छैनौँ, त्यस्तो त हुँदैन भनेर भन्नुहुन्छ भने त्यो बाहिरी महिला पनि हुनसक्छ तपाईँको एउटा रुममा आउन सक्नु नहोला, एउटा चाहिँ बाहिरी खुल्ला जग्गामा कम्पाउन्डभित्रै आउनै नहुने भन्ने कुरा नि हुन्छ। तपाईँ कुन संस्कारमा हुर्किनु भएको र कुन संस्कार तपाईँले बुझ्दै हुनुहुन्छ? मैले उहाँलाई यो क्वेसन गरेको छु र मैले पनि अघि नै भने कि हो त्यो बेलामा के छ त भन्दा निकटतामा र रहनु चाहिँ उपयुक्त हुँदैन। त्यसले गर्दाखेरि के गर्छ भन्दा अहिले लगायत पछिसम्मको लागि पनि असर गर्छ। यो एउटा कुरा। अर्को कुरो म एउटा नयाँ कुराहरू पनि यहाँलाई खोलिदिन्छु। तपाईँको हाइड्रोसिलमा खतरा हुनु, बढ्नु, ढोक्नु अनि फ्रस्ट्रेट हुनु, यसको पछाडि के छ कारण? यसको पछाडि पनि केही कारणहरू छन्। हेर्नुहोस्, मेन कारणहरू के हो भन्दा जब महिलाहरूको पेटको समयमा यदि पुरुष व्यक्तिहरूले, यदि पुरुषहरूले शारीरिक सम्पर्क गर्यो भने कुनै न कुनै समयमा त्यस्तो नभई छोड्दैन। त्यो अनिवार्य हुन्छ। अब आज हुने बित्तिकै भोलि नै हुने होइन, त्यो बिस्तारो त्यसको क्रमशः समय आउँछ अनि त्यसले खतरा गर्छ। यो कुरालाई पनि हामीले नितान्त बुझ्नुपर्ने हुन्छ। एक त स्वास्थ्यको लागि पनि खतरा छ, अर्कोतिर भोलिको आउने परिस्थितिलाई पनि खतरा छ भने जान्दा जानै आगो हो भनेर बुझिसकेपछि त्यहाँ लगेर हामीले हात हाल्यो भने के हुन्छ, पोल्छ। त्यसैले गर्दा पनि हामीले यो कुराहरूमा नितान्तभन्दा नितान्त बुझ्नुपर्ने अवस्था छ। यो कुरा मैले किन भन्दा यहाँहरूलाई बताएको, काललाई बुझ्नु पर्यो, काल भनेको समयलाई बुझ्नु पर्यो। अब रह्यो यता गएर मन्त्र शक्तिको बारेमा मैले मन्त्र भनेको देवताको आत्मा हो, जुनलाई बीजाक्षर पनि छ। बीज भनेको बीज नभइकन कुनै पनि चिजहरू उम्रिँदैन। यही बीजको अर्थात् त्यही मन्त्रको आत्मशक्तिलाई खिच्नेको बारेमा मैले अघि न यहाँहरूको ग्रहहरूको आत्मा हो भनेर मैले जुन भनेको यही शब्द हो।
ग्रहहरूमा पनि बीज हुन्छ, बीज मन्त्रको। बीज अक्षरको मतलब के हो त? त्यो बिन्दु। के त भन्दा त्यो बिन्दु उत्पादन गर्ने बिन्दु नै त्यही नै हो, बीज भनेकै त्यो। अनि देवताहरूको नि बीज भनेको किन भन्दा त्यो ल्याएर हामीले प्रयोग गरिसकेपछि के हुन्छ त? त्यो मन्त्रको प्रयोग गरिसकेपछि त्यो बीजबाट के हुनु पर्यो? उम्रिनु पर्यो नि। त्यो सम्बन्धित चिजहरू उम्रिनु पर्यो नि, के बीज हो त्यो नै बीज उम्रिनु पर्यो त। हो, त्यो शक्ति हामीले कहाँ ल्याएर प्रयोग गर्यो भन्दा कुनै पनि स्थानबाट त्यो बीज कहाँ ल्यायो? रसना भनेको जिउरोमा ल्याएर राख्यो हामीले। अनि त्यसलाई के गरियो? मनन गरियो र हाम्रो कहाँ त भन्दा अन्तरात्माको मा रोपियो। त्यो अन्तरात्मामा रोपिएको बीजलाई फेरि के गर्नु पर्यो? मल पानी गर्नु पर्यो। जुन जपको मतलब हो पटक्क पटक्क दोहोऱ्याइ रिपिट गरिरहनुलाई जप भनिन्छ। एउटै कुराको लागि रिपिट गरिरहनुको लागि जप भनिन्छ। शान्त अवस्थामा त्यसलाई हामीले के गर्नु? रिपिट गरिरह्यौँ भने अनि त्यो अङ्कुराउन थाल्छ र अन्तिममा गएर त्यो जुन चिज हो त्यो नै चिज उत्पादन भएर देखिनु पर्यो। अनि त्यो देवताहरूको पनि त्यो बीजले देवताहरू पूर्णता भएर देखिनु पर्यो। त्यस्तै ग्रहहरूको जप गर्दै जाँदा जप गर्दै जाँदा कति अंश भनेको छ त्यतिहरूमा विधिपूर्वक तपाईँले जप गर्नुभयो भने के हुन्छ त भन्दा त्यो ग्रहको आकार प्रकार छाया तपाईँको जुन आह्वान अर्थात् बोलाउनु भएको स्थानसम्म अर्थात् तपाईँले जप गरिरहेको स्थानसम्म उनीहरू बाध्य भएर आउनैपर्छ। त्यो बाध्य भएर आइसकेपछि त्यो छाया रूपले भए पनि के छ भन्दा हामीहरूले जुन चिज दिन्छ अर्थात् जसले बोलाएको छ, जसले जुन चिज दिन्छ त्यो चिज उनीहरूले ग्रहण गर्नुपर्छ। तर तपाईँ हामीले जस्तै के त भन्दा कसैलाई बोलाएर खाना पकाएर खुवाए जस्तो त्यो देवताले खाँदैन। त्यो एउटा के छ भन्दा भावमा वायु रूपमा भाव रूपमा आएर त्यसलाई के गर्छ भन्दा लिएको हुन्छ, ग्रहण गरेको हुन्छ अथवा खाएको हुन्छ। तपाईँलाई अर्को कुरो म एउटा भन्छु, कुनै मान्छेको नाम लिएर, टाढाको मान्छेको नाम लिएर तपाईँले आत्मादेखि बारम्बार बोलाइरहनुहोस्। धेरै पटक बोलाइरहनु भएको छ, बोलाइरहनु भएको छ, बोलाइरहनु भएको छ, अवश्यमेव एक दिन ऊ आइपुग्छ। किन भन्दा उसको आत्मासँग तपाईँको आत्माले टचर दिनु पर्यो। जो भएको दुईपट्टिबाट आएको टचरको स्पर्श हुन्छ तब के हुन्छ भन्दा त्यतिखेर दृष्टि खुल्छ, आँखा खुल्छ। अनि उसलाई पनि तपाईँको स्मरण, तपाईँलाई पनि उसको स्मरण जब पुग्न थाल्छ अनि के हुन्छ भन्दा निकटता आउने परिस्थिति बन्छ। त्यस्तै मन्त्रको पनि मन्त्र शक्तिलाई पनि तपाईँले प्रयोग बारम्बार रिपिट गर्दै गइसकेपछि त्यो देवताहरूले पनि के छ भन्दा त्यो देवताको मन र हाम्रो मनलाई एट्याचमेन्ट गर्न थाल्छ, यस्तो ठक्कर दिन थाल्छ। जस्तै उदाहरणको लागि कुनै एउटा उदाहरणको लागि यसमा भनौँ दर्शन ढुङ्गो भनौँ, दर्शन ढुङ्गोमा एउटा किसिमको कवास जस्तो झुलो भन्ने हुन्छ। झुलो राखेर फलामको टोक्राले स्पर्श ड्याङ्ग हिर्काउँदाखेरि के हुन्छ, त्यसबाट आगो निस्कन्छ। दर्शन ढुङ्गो लिनुहोस्, राम्रो खालको फलाम लिनुहोस्, झुलो राख्नुहोस्, त्यो वनस्पति हो, फुल फुल्छ एउटा, अनि त्यसको च्यातिर गएर यसो राखेर ठ्याक्क ठक्कर दिने हो। त्यो दुईटामा घर्षण हुने बित्तिकै आगो झ्वार्रै निकाल्दैछ। अनि यो त्यस्तै मन्त्र पनि त्यस्तै तपाईँले ठक्कर दिँदै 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 गइसकेपछि त्यो पनि आगो जसरी बल्नुपर्छ। अनि मन्त्र पनि देव तत्त्व पनि त्यस ठाउँमा आइपुग्नुपर्छ, जसलाई के भनिन्छ भन्दा सिद्धता पनि भनिन्छ। अर्को हाम्रो परम्परामा यस्तो पनि चलन थियो, अग्नि मन्थन गर्ने। हेर्नुहोस्, काठबाट पनि आगो मन्थन अर्थात् अग्नि निकाल्न सकिन्छ। के तपाईँ हामीलाई काठमा अग्नि लुकेको छ भन्ने विश्वास लाग्छ? नलाग्न सक्छ, तर सत्य के हो त भन्दा छ त्यसमा। जस्तै यज्ञ होम होमादि गर्नको लागि पहिला के गरिन्थ्यो भन्दा शमीको काठलाई रगटेर यस्तो डोरीले घर्षण गराएर अग्नि उत्पादन गरेर यज्ञ हवन गर्ने चलन थियो। त्यसलाई अग्नि मन्थन गरेको भनिन्थ्यो। डोरीले घर्षण गराएर यसरी घर्षण गराएर अग्नि निकालिन्थ्यो र त्यसबाट हवन गर्नुपर्छ, त्यसबाट यज्ञ गर्नुपर्छ भनेर भनिन्थ्यो। अहिले त्यो चलन छैन, यो देख्नै पाइँदैन, यो कतिपय ठाउँमा छँदा पनि छैन। अनि त्यो अग्निमा गरेको हवनले मात्रै शुद्धता हुन्छ, देवताले लिन्छन् भनेर भने। अब अहिले हामी के गर्छौँ, सलैया लाइटर कोरेर हामी पहिला अग्नि जगाउँछौँ, त्यसभन्दा पछाडि के गर्छौँ भन्दा अनि हवन सुवास गर्न थाल्छौँ। अनि हाम्रो विधि पुग्यो या पुगेन? एउटा त्रुटि त हाम्रो त्यहाँनिर भइसकेको छ। हवन गर्नु भनेको छ, हामीले आदि काम गरिसकेको छ, त्यहाँ नै हाम्रो त्रुटि भइसकेको छ। अर्को कुरो चरु लिएर कुन कुन किसिममा सामग्री निर्माण गरेर हवन गर्नु भनेको छ। र यी पाँचवटा औँलाहरूमा यो पाँचै किसिमका हवनका नियम छन्। कुन औँलाले गरेको हवन के हुन्छ, कुन मुद्राहरूबाट गर्नुपर्ने हवन हो, मुद्रा प्रदर्शन गर्नुपर्ने, आह्वान गर्ने, नमस्कार गर्ने पनि मुद्रा प्रदर्शन गर्ने हुन्छ। विविध यस्ता योगहरू हुन्छ, भिन्न भिन्नै मुद्राहरू हुन्छ। जस्तै विशेष गरेर देवीको लागि योनि मुद्रा प्रदर्शन गर्नु भनेर भनिएको हुन्छ। त्यो भएपछि नगरिकन पूजा गरेको कुनै अर्थ हुँदैन भनिएको छ। महाकाललाई पनि र भैरवलाई पनि यही मुद्राको प्रयोग बढी हुन्छ। यो मुद्रा वैदिक, तान्त्रिक, अघोर अनि कौलाचार, सिद्धाचार, वामाचार यस्ता धेरैवटा आचारहरू छन्। यो सबैमा उच्च मूल्याङ्कन हुन्छ। अहं ब्रह्म अस्मि, म नै ब्रह्मत्व हो, म नै ब्रह्म हो भन्ने कुराहरूको लागि बुझाउनको लागि के हो त भन्दा यो मुद्राहरूको प्रदर्शन हुन्छ। र अर्को कुरो के छ भन्दा यो मुद्रा प्रदर्शन गर्दा के चिजहरू प्राप्त हुन्छ भन्दा इडा, पिङ्गला र सुषुम्ना तीनवटा नाडीका भेदहरू जागृत हुने अवस्थामा पनि तपाईँको यो मुद्राको आवश्यकता छ। हामीले प्रत्यक्ष देख्न पाउँछौँ इडा र पिङ्गला नाडी प्रत्यक्ष अनुभव गर्न सक्छौँ, तर सुषुम्ना गुप्त हुन्छ। त्यो नाडीको विभेद नजानिकन गर्यो भने यो नाडी बहुतै सुसुप्त छ, यो सदाशिवले मात्रै जानेको, जुनलाई स्वरोदयमा व्याख्या र विश्लेषण भएको छ। जीवन, मृत्यु, युद्ध, काल, अकाल यावत कुराहरूमा व्याख्या भएको छ। र त्यसैले भनेर भनेको छ कि योगीहरूले दिनलाई रात र रातलाई दिन भनिरहेका हुन्छ। दुनियाँदारीले दिनलाई दिन, रातलाई रात भन्छ भने योगीले रातलाई दिन र दिनलाई रात भन्छ। योगीहरूको रात कुन बेला र दिन कुन बेला भन्ने थाहा हुँदैन। उनीहरू नाडीको विभेद विचार गर्छन्। जब जब तपाईँको सूर्य नाडी चल्छ उज्यालो हुन्छ, दिन हुन्छ। जब जब चन्द्र नाडी चल्न सुरु हुन्छ तब तब उनीहरूको रात हुन्छ। योगीहरूले अरू अरूको लागि ऋतु छवटा हुन्छन्, ऐन दुईवटा हुन्छन्। योगीहरूको लागि एकै दिनमा 6 महिनामा एक वर्षमा छवटा ऐन हुन्छ, ऋतु हुन्छ, दुईवटा ऐन हुन्छ, उत्तरायण र दक्षिणायन, दिन र रात हुन्छ। तर योगी यसरी 24 दिन घन्टाको एक दिन र एक रात हुन्छ भने जस्तै 365 दिनको एक वर्ष हुन्छ दुनियाँको लागि। योगीको लागि, महाज्ञानीको लागि छवटा ऋतु पनि एकै दिन हुन्छ, उत्तरायण र दक्षिणायन पनि उनीहरूको एकै दिन हुन्छ, 12 महिना पनि उनीहरूको एकै दिन हुन्छ। कसरी हुन्छ होला? यो पनि यही ज्योतिषभित्रबाट हुन्छ। यसलाई के गरेको हुन्छ? छोटो छोटो समयलाई कुन समयबाट सुरु र कुन समयमा अन्त्य हो त्यसलाई विभक्त गरेर उनीहरूले हेरिरहेका हुन्छन्। अनि यिनीहरूले के गरिरहेका हुन्छन् भन्दा त्यसमा कुन समयमा कुन साधना, कुन ध्यान, कुन पाठ, कुन योगबाट उनीहरूलाई पूर्णता गराउँछ भन्ने कुराहरू उनीहरूले लिइरहेका हुन्छन्, डिटो त्यसमा लागिरहेका हुन्छन्। तर हामीले एउटा कुरा नबुझेको कुरा भनौँ या नजानेको, हामी लामो समय गर्दैनौँ। एकैछिनमा गरी पनि पूर्णता हुन्छ, तर कस्तो तरिकाले हुन्छ भन्दा तन मन विचार शून्यतामा जानु पर्यो। कुनै पनि चिजहरू बिन्दुबाट नै सुरुवात हुन्छ। बिन्दुबाट सुरुवात हुन्छ र अन्तिममा रहने पनि बिन्दु नै हो। त्यसैले यसमा कुन बिन्दुबाट अर्थात् कुन स्थानबाट सुरुवात भयो र यसले कति राम्रो गर्यो र कति नराम्रो गर्यो र कुन बिन्दुमा हुँदाखेरि ठिक थियो र कुन बिन्दुमा हुँदाखेरि बेठिक छ भन्ने कुराहरू यो योगीहरूले जान्छ। अनि अर्को कुरो नाडी स्वर वर्ग अर्थात् भनौँ वर्णहरूमा वर्गहरूमा स्वरमा विभेद छ। त्यसमा 16 अङ्गुल, 32 अङ्गुल, 64 अङ्गुल लामो छ भनेर बताइन्छ। र जति पनि त्यो स्वरलाई घटाइँदै रहन्छ त्यति आयुलाई बढ्दै जान्छ। जति जति घट्दै गयो, स्वर घट्दै गयो, त्यति त्यति आयुलाई बढोत्तरी जाँदै जान्छ। जति जति हाम्रो स्वर बढ्दै गयो त्यति त्यति आयु घट्दै गयो। स्वर बढ्नु नै आयु घट्नु हो, आयु बढ्नु नै स्वर घट्नु हो। त्यसैले गर्दा हामीले यो स्वरलाई पनि त्यत्तिकै प्राथमिकता साथमा जानुपर्छ र यिनैको स्वरकै आधारमा नाडीकै अर्थात् भनौँ स्वरकै नाडीको आधारमै हामीले के गर्नुपर्छ भन्दा कुनै पनि कार्यहरू गर्न सकिन्छ। तपाईँ भित्र घरको ढोकाबाट भित्र बस्दाको समय, कुनै बाहिर कार्य गर्नको लागि जाँदाखेरिको समय, तपाईँ उठ्दाको समय, तपाईँ बस्दाको समय, तपाईँले कोही विद्वान र राम्रो मान्छेसँग कुरा गर्दाको समय, अझ भनौँ राजा महाराजालाई भेट्ने समयको अनुकूलताको समय र शत्रुलाई भेट्ने युद्ध गर्ने समय, घोडसवारी गर्ने समय, घोडा चढ्ने पनि समय हुन्छ। त्यस्तै त्यो बेलामा घोडा भनेको अहिले गाडी भनेर बुझ्नुहोस्, त्यो पनि चढ्ने यातायात वाहनको समय, उसमा चढ्ने समय, क्रय गर्ने समय र बिक्री गर्ने समय आदि पनि तपाईँको स्वरबाटै पनि गर्न सकिन्छ। यो स्वरबाटै के छ, विश्व चराचर चलेको छ र स्वरबाटै यो चराचर व्याप्त जगत अन्त्य पनि हुन्छ। त्यही स्वरलाई अन्त्यमा गएर के गरिएको छ भन्दा ज्योतिषको परिभाषित चिजहरूमा दिएको छ। यिनै कुराहरूको जानकारी गराउँदा गराउँदै लगभग लगभग हाम्रो यो कुण्डली विज्ञानको निर्धारित समय समाप्त भइसक्यो भनेर हाम्रा प्राविधिक मित्रले हामीलाई जानकारी गराइसक्नु भएको छ। त्यसैले गर्दा आजको लागि हामी यो कुण्डली विज्ञानबाट बिदा हुने अनुमति माग्छौँ। त्यसभन्दा अगाडि यहाँहरूले हामीलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ भने 9851224764, 9851224764मा यहाँले फोन गरेर विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुने हुनेछ भन्दै आजको लागि मैले विविध कुराहरू यहाँलाई जानकारी गराएँ। आज हामीले फोन लिएनौँ त्यही कारणले गर्दाखेरि पनि, र त्यसैले गर्दा तपाईँहरू पनि यी कुराहरूको लागि पनि पछिको लागि पनि आवश्यकता चिजहरू यहाँहरूलाई बताएँ। हाम्रो यो प्रयास थियो भन्दै आजको लागि यो कुण्डली विज्ञानबाट म बिदा हुन्छु। शुभ आशीर्वाद, खुसी रहनुहोस्, सुखी रहनुहोस्। धन्यवाद, नमस्कार।